सबैलाई हार्दिक नमस्कार। सधैँ झैँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आजको यो 65औं श्रृङ्खला को शीर्षक रहेको छ कातर पुरुषलाई नारीको उत्साह। यो महाभारतको पाँचौं उद्योग पर्वसँग सम्बन्धित छ र नारीलाई अबला मानिन्छ र मानसिक रूपमा नारीहरू पनि आफूलाई कमजोर रहेको ठान्दछन्। तर चाणक्यले भने झैँ साहसम सर्गुणम चैव, पुरुषका तुलनामा महिलाहरूमा आँट्न सक्ने, काम गर्न सक्ने र अगाडि बढ्न सक्ने क्षमता पुरुषका तुलनामा 6 गुणा बढ्ता हुन्छ र कहिलेकाहीँ त्यसरी बढ्दा दुस्साहस पनि गर्न सक्छन् नारीहरूले। त्यसको लागि आत्मनियन्त्रण गरेर अगाडि बढ्नु आवश्यक छ र पुरुषहरू नारीका अगाडि अत्यन्त कातर हुन्, डरछेरुवा हुन् र त्यस्ता डरछेरुवालाई नारीले कसरी उत्साह थपिदिएका छन् त भन्ने बारेमा यो महाभारतको उपाख्यान सुनेपछि नारीहरूमा अझै उत्साह बढ्नेछ र पुरुषहरूले आफूभित्रको कातरपनलाई, जुन आफू पुरुषार्थ हुँ, बलशाली हुँ, म जे पनि गर्न सक्छु, बली हुँ भन्ने बाहिरी अभिमान छ, त्यो आन्तरिक रूपमा कति कातर हुँदा रहेछन्, हामी कति कातर हुँदा रहेछौँ भन्ने कुराहरू पुरुषहरूले सोच्नेछन् र महिलाहरूले आफूभित्रको शक्ति कति रहेछ भन्ने महत्त्वबोध, आत्मबोध गर्नेछन् भन्ने अपेक्षा मैले लिएको छु। कातर पुरुषलाई नारीको उत्साह। कुन्तीका घरमा गएर श्रीकृष्णले कौरव सभामा भएका सबै समाचार उनलाई संक्षेपमा सुनाए। त्यसपछि कृष्णसँग पाण्डवहरूलाई प्रेषण गर्ने समाचार श्रीकृष्णलाई सुनाउन कुन्ती अग्रसर भएकी हुन्। कुन्तीले विशेषतः जेठा छोरा युधिष्ठिरलाई सुनाउने सन्देश श्रीकृष्णसँग व्यक्त गरेकी छन्। बाहुभ्याम क्षेत्रिया श्रेष्ठा बाहुवीर्योपजीविनः, अर्थात् ब्रह्माले आफ्नो पाखुराबाट क्षेत्रीयको सृष्टि गरेका हुन्। त्यसैले क्षेत्रीय जाति बाहुबलले नै जीविका चलाउँछ। धनाध्यक्ष, धनका अध्यक्ष, कोषाध्यक्ष कुबेरले प्रसन्न भएर सारा पृथ्वी दिँदा पनि मुचुकुन्दले ग्रहण गरेनन्, पैसाको पछि लागेनन्। तर आफ्नै बाहुबलले उपार्जित राज्यको भोग उपभोग गर्छु भन्दा मुचुकुन्दसँग कुबेर अत्यन्त प्रसन्न भएका थिए। आफ्नो बाहुबलले पुरुषार्थ गर्नुपर्छ, अगाडि जानुपर्छ, सम्पत्तिमा आँखा लगाउनु हुँदैन। अहिले हाम्रो नेपालको सन्दर्भमा हेर्ने हो भने जति पनि चाहिँ सत्तामा रहे र रहिरहेका छन् र रहनेछन्, ती सबै भ्रष्टाचारमा र पैसामै मात्रै, दुई नम्बरी धनमा मात्रै आँखा लगाउँदै जाँदा देश अत्यन्त दुखी र अत्यन्त विशृङ्खलित, अत्यन्त छिन्नभिन्न अवस्थामा पुग्दै गएको छ। धनाध्यक्ष, कोषाध्यक्ष जुन धनका मालिक हुन्, कुबेरले प्रसन्न भएर सारा पृथ्वी दिन्छु भनेर मुचुकुन्द राजालाई भन्दा पनि उनी मुचुकुन्द राजाले ग्रहण गरेनन्। तर उनले के भने भने आफ्नै बाहुबलले उपार्जित राज्यको उपभोग गर्छु, जति सक्छु त्यति नै उपार्जित गर्छु, उपभोग गर्छु भन्दा मुचुकुन्दसँग कुबेर अत्यन्त प्रसन्न भएका थिए। फलस्वरूप उनी आफ्नै बाहुबलले आर्जन गरेको राज्य उपभोग गर्न सफल भएका थिए। दाने नान्यम बले नान्यम तथा सो नृतयात परम सर्वतः प्रतिगृह्णीयाद राज्यम प्राप्येह धार्मिकः। अर्थात् धर्मात्मा पुरुषले राज्य प्राप्त गरेर कसैलाई दानले, कसैलाई बलले र कसैलाई मिठो बोलीले सन्तुष्ट गरी सबैलाई आफ्नो अनुकूल बनाउनुपर्छ। कसैलाई दान दिएर, कसैलाई बलद्वारा र कसैलाई मिठो वचन बोलीले सारालाई सन्तुष्ट दिलाउने प्रयत्न गर्नुपर्छ।
राजधर्मका अनुसार युद्ध गर, कायर नबनेर आफ्ना वीर पुर्खाहरूको नाम नडुबाऊ। राज युद्ध गर, कायर बनेर आफ्ना वीर पुर्खाहरूको नाम नडुबाऊ र भाइहरूसहित पुण्यद्वारा वञ्चित भएर पापमयी गतिलाई प्राप्त नगर भन्दै कुन्तीले युधिष्ठिर आदिलाई सन्देश पठाउने क्रममा विदुलाले आफ्नो कायर पुत्रलाई प्रेरणा दिएर साहसी बनाएको उपाख्यान श्रीकृष्णसँग सुनाएकी हुन्। प्राचीन इतिहासमा विदुला नामक एउटी क्षेत्रीय महिला प्रख्यात थिइन्। उनको पुत्र सञ्जय सिन्धुराजबाट पराजित भएर अत्यन्त दीनहीन भई घरमा आएर सुतिरहेको थियो। पुत्रको त्यो अवस्था देखेर विदुलाले उसको अत्यन्त निन्दा गर्न पुगिन्। त मेरो गर्भबाट उत्पन्न भएको होइनस्, किनकि तँ जस्तो कायरले शत्रुको हर्ष बढाएको छस्, त्यसैले तँ नाम मात्रको पुरुष होस्। यावज्जीवम निराशोपि कल्याणाय धुरम्बः, अर्थात् के त जीवनभरका लागि निराश भएको छस्? यदि छैनस् भने कल्याणका लागि पुनः युद्धको भार वहन गर। आफूलाई दुर्बल ठानेर आफैले आफ्नो अपमान नगर, भयलाई त्यागिदे। सुपुरा वै कुनदिका सुपुरो मुसिकाञ्जली सुसन्तोष कापुरुषा स्वल्प के नैव तुष्यति। अर्थात् जसरी सानो नदी थोरै पानीले सहजै भरिन्छ र मुसाको अजुली पनि थोरै अन्नले नै भरिन्छ, त्यसरी नै कायर व्यक्ति सानै कुराले सन्तुष्ट हुन्छ। त्यसैले प्राण जाने सन्देह भए पनि शत्रुका साथ युद्धमा पराक्रम नै प्रकट गर। मास्तम गमत स्तम कृपणो विस्तृयस्य स्वकर्मणः, अर्थात् दुखी भएर अस्त नहो, अस्ताउने काम नगर, जीवनलाई न अस्ताउने काम नगर, आफ्नो शौर्यपूर्ण कर्मद्वारा प्रसिद्धि प्राप्त गर। जुन सुरता हो, वीरता हो, त्योद्वारा तैँले आफ्नो जीवनलाई सफल पार भनेर विदुलाले कायर पुत्रलाई यहाँनिर साहस दिएकी छन्। मुहूर्तम ज्वलितम श्रेयो न च धूमायितम चिरम, मुहूर्तम ज्वलितम श्रेयो न च धूमायितम चिरम, अर्थात् दुई घडी भए पनि प्रज्वलित भएर रहनु उचित छ, प्रकाशित भएर रहनु उचित छ, परन्तु धेरै लामो समयसम्म धुवाँ पुत्ताएको पुत्ताए गएर अस्तित्वमा रहनु उचित छैन। बाँचेको छ जस्तो आभास गरेर सास फेरेर पृथ्वीलाई भार भएर बाँच्नुको कुनै अर्थ छैन, किनकि आफ्नो धर्म अनुसार, कर्म अनुसार, आफ्नै वर्ण अनुसार, जाति वर्ण अनुसार, जाति धर्म अनुसार आफ्नो कर्तव्य पुरा गर्दै अगाडि बढ्नु र प्रज्वलित गर्दै, प्रकाशित गर्दै सानै भए पनि दीप बाल्दै जानु प्रत्येक व्यक्तिको कर्म हो। कि तैँले धर्मलाई अगाडि राखेर पराक्रम गर या मर, अन्यथा किन बाँच्छस्? यदि त बाँच्न चाहन्छस् भने धैर्य र स्वाभिमानको अवलम्बन गर। यदि त बाँच्न चाहन्छस् भने धैर्य र स्वाभिमानको अवलम्बन गर। आफ्नो पुरुषार्थसँग परिचित भएर तेरै कारणले डुब्दै गरेको यस वंशको उद्धार गर। त वंशको उद्धार गर्ने पुत्र होस्। पुंनाम नरका त्रायते इति पुत्र, पुम नाम गरेको नरकबाट जसले रक्षा गर्छ त्यसको नाम पुत्र हो। त कलङ्कको रूपमा त परिणत हुँदैछस्। त युद्धबाट पराङ्मुख भएर हारेर कातर भएर घरमा आएर लुसुक्क आएर सुतिराखेको छस्। त्यस कारणले गर्दा आफ्नो पुरुषार्थसँग परिचित भएर धेरै कारणले आफ्नो चाहिँ वंश डुब्दै गरेको छ, त्यो कुरा तैँले बुझेर आफ्नो वंशको उद्धार गर। दान, तपस्या, सत्य भाषण, विद्या तथा धनार्जनमा जसका सुयसको सर्वत्र बखान छैन, त्यही मनुष्य आफ्नै आमाको पुत्र होइन, मलमूत्र मात्र हो। जसरी दिशा पिसाब आमाले दिशा पिसाब गर्छिन्, दिशा पिसाब गरे सरहको त्यो सन्तति हो जसले दान गरेर नै नाम कमाउन सक्दैन, तपस्या गरेर नै नाम कमाउन सक्दैन, अनि सत्य बोलेर पनि आफ्नो नाम परिचित प्रसारण गर्न सक्दैन र विद्याद्वारा पनि आफ्नो नाम चाहिँ अगाडि ल्याउन सक्दैन र धन आर्जन गरेर पनि जसले आफ्नो कीर्ति बढाउन सक्दैन, सर्वत्र आफ्नो प्रसिद्धि पुर्याउन सक्दैन, त्यही मनुष्य, त्यही व्यक्ति आफ्नै आमाको त्यो सन्तान होइन, दिशा पिसाब जसरी आमाले दिशा पिसाब गर्छिन् त्यो दिशा पिसाब सरह हो, त त्यस्तै छ भइरहेको छ। त्यस कारणले त मेरो दिशा पिसाब होस् कि त पुत्र होस्, त आफ्नो कर्तव्य बुझेर अगाडि बढ भनेर विदुलाले छोरालाई अत्यन्त उत्साह भरिदिन्। कातर छोरालाई साहसी महिलाले यसरी चाहिँ साहस भर्दैछ। दाने तपसी सत्य च यस्य नोच्चरितं यशः विद्यायाम अर्थलाभे च अर्थलाभे वा मातुरुच्चार एव सः। दाने तपसी सत्य च यस्य नोच्चरितं यशः। दानमा, तपस्यामा, सत्यभाषणमा जसको यस्य जसको यशः भनेको कृति न उच्चरितम भनेको उच्चरित भएन। त्यस्तै विद्यायाम अर्थलाभे वा विद्या कमाउने सन्दर्भमा, पढ्ने क्रममा र अर्थलाभे वा भनेको चाहिँ धनार्जन गर्ने क्रममा पनि जसको नाम चाहिँ चारै दिशा फैलिन सकेन, त्यसमा कसैले नाम कमाउन सकेन, त्यस्तो मान्छे स मातु उच्चार एव आमाको दिशा पिसाब सरह मात्रै हो। संसारका कुनै पनि नारीले असहनशील, उत्साहहीन, बल र पराक्रमले रहित तथा शत्रुहरूको आनन्द बढाउनेवाला पुत्रलाई जन्म नदेऊन्। मेरो जस्तै छोरो चाहिँ अहिले कातर भएको छ, त्यस्तो छोरो जन्मदै नजन्मिउन्। सहन नसक्ने, उत्साह नभएको, बल पनि नभएको र पराक्रम पनि नभएको र शत्रुको आनन्दलाई बढाउने त्यस्तो छोरालाई जन्म नदेऊ। सन्तोषो वै श्रियम अन्ति तथानुक्रोश एव च अनुत्थान भये चोभे निरीहो नास्नुते मह। अर्थात् सन्तोष, दया, उद्योग शून्यता र भय यिनले सम्पत्तिको नाश गर्दछन्। निरीह वा निश्चेष्ट, निश्चिन्त मान्छेले कहिले कुनै महत्त्वपूर्ण पद प्राप्त गर्न पनि सक्दैन। जुन व्यक्ति आफ्नो बाहुबलको आश्रय लिएर उत्कृष्ट जीवन व्यतीत गर्छ, त्यही व्यक्ति यस लोकमा कीर्ति र परलोकमा पनि उत्तम गति त्यही व्यक्तिले प्राप्त गर्दछ। स्वबाहु बलमाश्रित्य योभ्यो जीवति मानव। स्वबाहु बलमाश्रित्य योभ्यो जीवति मानव सलोके लभते कीर्तिं परत्र च शुभां गतिं। पुत्रलाई उत्साहित गर्दै जाने क्रममा विदुराले अर्काको आश्रय लिएर जीवन धारण गर्नु पर्यो भने मैले त्यस्तो जीवन परित्याग गर्छु भन्छन्। साथै उनले आफ्नो पुत्रलाई त रूप, यौवन, विद्या र कुलीनताले सम्पन्न यशस्वी र लोकमा प्रसिद्ध छस्, तर त जस्तो वीर पुरुष पराक्रम देखाउने बेलामा डराएर भाग्छस् भने यसलाई मैले तेरो मरण नै ठान्नेछु भन्ने कुरा व्यक्त गर्दछन्। उद्यच्छेदे वन नमेत उद्यमो ह्येव पौरुषम अप्यपर्वणि भज्जेत ननमे तेह कस्यचेत् ब्राह्मणेभ्यो नमिन्नित्यं धर्मायैव च सञ्जय। सदैव उद्योग गर्नुपर्छ, कसैका अगाडि शिर झुकाउनु हुँदैन। उद्योग नै पुरुषार्थ हो। असमयमा नै मर्नु परोस्, तर कसैका अगाडि नतमस्तक हुनु हुँदैन। हे पुत्र सञ्जय, ब्राह्मणहरूलाई र धर्मलाई भने सदैव मैले प्रणाम गर्छु। प्रणाम गर्नुपर्छ र तिमीले पनि गर्नुपर्छ। हाम्रा राजनेताहरू, नेताहरू जसले विदेशका सामु 90 डिग्रीमा झुकेर देशको स्वाभिमानलाई अत्यन्त पतन गराइरहेका छन्, तिनीहरूले पनि यो विदुलाको वचन, जो सञ्जयलाई भनेको वचन, उनीहरूले पनि सुन्नु र मनन गर्नु अत्यन्त आवश्यक छ। सदैव उद्योग गर्नुपर्छ, कसैका अगाडि शिर झुकाउनु हुँदैन। उद्योग नै पुरुषार्थ हो। आफ्नो आत्मबल, बाहुबलमा बाँच्नुपर्छ। भिख मागेर देशलाई पाल्नु हुँदैन। असमयमा नै असामयिक बरु निधन होस्, तर कसैका अगाडि नतमस्तक हुनु हुँदैन। असामयिक निधन बरु श्रेयस्कर छ, तर कसैका अगाडि नतमस्तक हुनु श्रेयस्कर छैन। हे पुत्र सञ्जय, ब्राह्मणहरूलाई र धर्मलाई भने सदैव प्रणाम गरिरहनुपर्छ। आमा विदुलाले आफूलाई युद्धका लागि प्रोत्साहन गर्नु र युद्धमा आफू मारिए आमालाई कस्तो सुख प्राप्त हुन्छ होला भनेर सञ्जयले आमासँग फेरि जिज्ञासा राख्छ। त्यसको प्रत्युत्तरमा विदुलाले सज्जनले जसको निन्दा गर्दछन् र मूर्खले जसको अनुसरण गर्दछन् त्यस मार्गलाई छाड्न आग्रह गर्छ। साथै उनले सबै कर्महरूको फलमा सदा अनित्यता रहन्छ, कहिले त्यसको फल मिल्छ कहिले मिल्दैन। यस अनित्यतालाई बुझेर बुद्धिमान व्यक्तिले कर्म गर्दछन् र ती कहिले असफल हुन्छन् त कहिले सफल हुन्छन्। तसर्थ कर्म नै छाडेर कुनै पनि अभिष्ट फल प्राप्त हुन सक्दैन र निरन्तर कर्म गरिरहनुपर्छ भनेर पुत्र सञ्जयलाई विदुलाले सम्झाउँछन्। उत्थातव्यम जागृतव्यम योक्तव्यम भूतिकर्मसु भविष्यति भविष्यति तेव मनः कृत्वा सततमभ्यथै। उत्थातव्यम जागृतव्यम योक्तव्यम भूतिकर्मसु भविष्यति तेव मनः कृत्वा सततमभ्यथै। अर्थात् सफलता हुन्छ नै, मनमा यस्तो दृढ विश्वास लिएर निरन्तर विषाद रहित भएर तिमी उठ्नुपर्छ, तिमी जाग्नुपर्छ, सजग हुनुपर्छ, ऐश्वर्य प्राप्त गर्ने कर्ममा प्रवृत्त हुनुपर्छ। त्यसैले तिमीले अब पुरुषार्थ देखाऊ, म तिम्रो पराक्रम हेर्नेछु भनेर युद्धरूपी कर्ममा प्रवृत्त हुनका लागि विदुलाले पुत्र सञ्जयलाई प्रेरित गरेन्। साथै उनले म तिम्रो प्रभाव, पुरुषार्थ र बुद्धिरूपी बललाई जान्न चाहन्थे। त्यसैले तिमीलाई आश्वासन दिँदै तिम्रो उत्साहको वृद्धिका लागि मैले उपयुक्त कुराहरू भनेकी हुँ भन्दै विजय प्राप्तिका लागि अग्रसर हुन विदुराले आफ्ना छोरा सञ्जयलाई प्रेरित गरेकी हुन्। पुत्र सञ्जयको हृदय यद्यपि अत्यन्त दुर्बल थियो, तथापि माता विदुलाको विचित्र अर्थ, पद र अक्षरहरूले युक्त वचनलाई सुनेर उसको तमोगुण जनित भएर वैराग्यको अन्त्य भयो। उसको भित्रको जुन कातरपन भाग्यो। नारी अबला होइनन्, परेका बेलामा पुरुषभन्दा उनीहरूका अगाडि बढ्ने बढ्ता साहस हुन्छ भन्ने कुरालाई विदुलाले यस उपाख्यानले प्रमाणित गरेकी छन्। सञ्जय जस्ता कातर पुरुषहरूको पुरुषत्व उजागर गर्न हरेक युगमा विदुला जस्ता साहसी र प्रेरक नारीहरूको आवश्यकता पर्दछ। हाम्रो अहिलेको वर्तमान युगमा पनि विदुला जस्ता नारीहरू कुना काप्चामा रहेका होलान्। उनीहरूका उत्साहहरू अत्यन्त प्रेरणादायी छन्। पोथी बाँच्ने भनेर नारीहरूका यी उत्साहप्रद वाणीहरूलाई, प्रेरणाहरूलाई निरुत्साहित गर्नु पुरुषहरूको कातरपन हो। त्यस हुनाले पुरुषले आफूभित्रको कातरपनलाई हटाउँदै अग्रसर हुन नारीको प्रेरणा अत्यन्त ठुलो आवश्यक छ भन्ने कुरा यो विदुलाको उपाख्यानसँग सम्बन्धित कातर पुरुषलाई नारीको उत्साह शीर्षकको यो 65औं निबन्ध सुनेर यहाँहरूका मनमा जे जस्ता भावनाहरू जागृत भएका छन् र पुरुषका मनमा जे जस्ता कातरपनको उदय भएको छ र नारीहरूका मनमा जे जस्ता उत्साहहरू थपिएका छन् र यी दुईटैलाई संयोजन गरेर नारी र पुरुष दुईटै एउटै रथका दुईटा पाङ्ग्रा भएको कारणले गर्दा एकले अर्कालाई निषेध नगरिकन अगाडि बढ्दै जान सक्यौँ र एकले अर्काको अस्तित्वलाई स्वीकार गरेर अगाडि जान सक्यौँ भने निश्चय नै नारीभित्रको बला र पुरुषभित्रको कातरपन दुवै एक अर्कामा सम्मिश्रण भएर एक अर्काको सहयोगद्वारा माझिँदै परिष्कृत हुँदै र अगाडि बढ्दै जानेछ र हाम्रो परिवार, समाज र विश्व नै एउटा वसुधैव कुटुम्बकम र एउटा उत्साहप्रद नारी शक्ति, नारीको जुन अलौकिक शक्ति हो त्यसबाट परिचित हुनेछ भन्ने अपेक्षा राख्दै यहाँहरूले यो हेर्दा जे जस्ता प्रतिक्रियाहरू मनमा उत्पन्न भएका छन् तिनलाई युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र अहिलेसम्म यो मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन र लाइक र सेयर समेत गरिदिनु हुन, मन परेका श्रृङ्खलालाई सेयर गरिदिनु हुन अनुरोध गर्दै यहाँहरू सबैसँग आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।